इजिप्ट, साइकल र उँट। संसारकै सबैभन्दा लामो नदी नाइलको किनारमा बसेर हिजो साँझ मैले नाइल बियर पिएँ। भिक्टोरिया तालबाट बगेर मेडिटेरेनियन समुद्रसम्म आइपुग्दा नाइल नदीले 6400 किलोमिटर दूरी पार गर्छ। इतिहासमा पढेको चिजलाई आफ्नै हातले छुन पाउँदा साह्रै आनन्द आउँदो रहेछ। त्यतिखेर यो स्कुले जीवनका प्रश्नहरूको उत्तर दिन पाए म 4 नम्बर बढी ल्याउँथेँ होला। संसारको मानव निर्मित सातौँ आश्चर्यमध्ये पर्ने पिरामिड त पढेर के देखेर पनि झन अत्यास लाग्ने रहेछ। आजभन्दा 4000 वर्ष अगाडि बनाएको पिरामिड कसरी बनाइयो होला भनेर प्रत्येक मान्छेको मस्तिष्क एकछिन रन्थनिन्छ। पाङ्राको विकास नभएको बेलामा 600 किलोमिटर टाढाबाट ढुङ्गाहरू ल्याइएका थिए, जुन ढुङ्गाहरू 2 टनदेखि 7 टनसम्मका छन्। के साँच्चीकै मान्छेहरूले नै बनाएका हुन् त यी पिरामिड? त्यो पनि एउटा होइन, दर्जनौँ। गिजा सहरको बाहिरी भागमा निर्मित 3वटा ठूला पिरामिडका पश्चिमतिर एक हुल उँटहरू पर्यटक कुरेर बसेका छन्। उँटको शरीर रङ्गीन कपडाका मालाहरूले सजिएको छ। पर्यटकहरू उँटमा चढ्छन्, हिँड्छन् र फोटो खिच्छन्। साँच्चै सुन्दर दृश्य देखिएको छ उँटको रङ्गीन बथान र पिरामिडको पर्खाल। मलाई एउटा रङ्गीन उँटमा चढेर एउटा सुन्दर फोटो खिच्न मन लाग्यो। उँटमा चढेर फोटो खिचेको 20 इजिप्सियन पाउन्ड पर्ने रहेछ। साइकल त सधैँ चढेकै हो नि, उँट पनि चढौँ न भन्ने लाग्यो। साइकल एउटा कुनामा थन्क्याएर 20 पाउन्ड तिरे र उँट चढी केही फोटोहरू खिचे। फोटो खिचिसकेर ओर्लनलाई उँट बसाल्न आग्रह गरेको त 20 पाउन्ड चाहियो अरे। अनि अघि दिएको 20 पाउन्ड के त? त्यो त चढ्नका लागि साउजीलाई दिएको। ओर्लिएको अर्को 20 पाउन्ड चाहिन्छ। बाफ्रे, यो संसारमै कहीँ नभएको नियम यहाँ रहेछ। जाबो उँट चढेको छुट्टै, ओर्लिएको छुट्टै पैसा पनि कहीँ लाग्छ। त्यो उँट डोर्याउने मान्छे अङ्ग्रेजी त्यति राम्रो बोल्दैन थियो। ऊ खालि 20 पाउन्ड मात्र फलाकिरहेको थियो। म दिँदै नदिने। ऊ 20 पाउन्ड नदिई उँट नबसाल्ने। यो नसुहाउँदो नियमदेखि म रिसले चुर भएँ। हामफालो फेरि खुट्टा मर्केला भन्ने डर। प्याडल गर्ने यात्रा अझै बाँकी नै छ। मान्छेलाई ठग्ने वा मूर्ख बनाउने पनि एउटा तरिका हुन्छ। कस्तो सस्तो ढङ्गले ठगिरहेछ यो उँट डोर्याउने मान्छेले मलाई। के यहाँका उँट व्यापारीहरू सबै पर्यटकलाई यसरी नै मूर्ख बनाइरहेछन् वा मलाई मात्र? म 20 पाउन्ड दिन्न भनेर हात बाँधेर बसेँ। उसले आफ्नो भाषामा के के फलाक्यो। उसको अनुहारको हावभावले नै सजिलै अनुमान लगाउन सकिन्थ्यो कि ऊ रिसायो। अब त उँट बाँधेको डोरी काँधमा हाल्यो र दोहोऱ्याएर हिँड्यो, मानव उसले मलाई उँटमै काएर पुर्याइदिउँला जसरी। डोर्याओस् न त, कहाँसम्म पुर्याउँदो रहेछ भनेर म चुपचाप बसिरहेँ। ऊ थुस्किएको अनुहार पारेर बेला बेला मलाई पुलुक्क हेरेर अझै के के फलाकिरहेछ। सोचेँ, यो अधर्मी ठगले उँट हिँडाउँदा हिँडाउँदै दौडाउला अनि यो उँट बसालेको त पैसा माग्छ भने हिँडाएको झन् किन नमाग्ला, दौडाएको झनै माग्ला। भइगयो, उसको अनुहारमा उज्यालो छाओस् भनेर उसलाई उँट रोक्न लगाएँ। 20 पाउन्ड खसालिदिएँ। उसले उँट बसालिदियो।